नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी बनाउने है त। हिजो जुन हिसाबले एउटा सुटिङ स्टार क्यान्डल बनाएको छ र भोल्युम हामी हेर्छौँ भने 26 अर्बको भन्दा माथिको भोल्युम आएको छ र सुटिङ स्टार क्यान्डल बनाएको छ, अलि नेगेटिभ क्यान्डल बनाएको छ बजारमा है। योभन्दा अगाडि यहाँनिर पनि एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो, त्यसपछि भोलिपल्ट यो भ्यालिड भयो, त्यसपछि के भयो बजारमा एउटा करेक्सन आयो। भनेपछि अब हामीले के याद गर्नु पर्यो भने जो जसले हिजो बेच्नु भएको छ ठिकै छ, अब स्ट्रङ क्यासमा बस्दा बेटर देखिन्छ र जो जसले चाहिँ बेच्न भ्याउनु भएको छैन भने आजको यो सुटिङ स्टार, हिजोको सुटिङ स्टार क्यान्डलको लो भनेको लगभग यो कतिको छ 2960 को लेभल। यदि 2960 भन्दा पनि तल आज क्लोजिङ दिन थाल्यो भने है, क्लोजिङमा है, हामी इन्ट्राडेमा होइन कि 2960 भन्दा पनि तल क्लोजिङ दिन थाल्यो भने चाहिँ बजारमा के लेभलमा एक दुई दिन करेक्सन आउन सक्छ। तपाईँले प्रफिट भएको स्टकहरू, जुन चाहिँ लस भएको स्टकहरू होइन कि प्रफिट भएको स्टकहरू, राम्रै प्रफिट भएको स्टकहरू छ भने चाहिँ प्रफिट बुक गरेर फेरि कुनै पनि जोनमा आएर यो ट्रेन्ड लाइन एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यहाँबाट के भएको छ यसरी प्राइस माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गएर फेरि यही ट्रेन्ड लाइनमा ठोकेर यसरी माथि जान सक्ने सम्भावना पनि धेरै छ है। हाम्रो 2930 भनेको जुन पहिलाको रेजिस्टेन्स लेभल थियो, अब स्ट्रङ सपोर्ट हुनेछ। अब यो लेभललाई रिटेस्ट गएर यसरी माथि गएन भने चाहिँ यो लेभल, यो ट्रेन्ड लाइनलाई ठोकेर यसरी माथि जानेछ। त्यही भएर लगभग बजारमा त्यस्तो ठुलो करेक्सन चाहिँ आउँदैन। यो बेला तपाईँले प्रफिट भएको स्टकहरू बुक गर्नुभयो भने फेरि त्यही स्टकहरू तपाईँले 15-20 रुपियाँ तल पाएपछि तपाईँले के गर्न सक्नुहुन्छ, फेरि त्यही स्टकलाई चाहिँ एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र बजारमा हामी जुन हिसाबले भोल्युम हेर्छौँ भने भोल्युम एकदमै राम्रो आएको छ होइन। अब भोल्युमलाई हामी हेर्छौँ भने नेगेटिभ रूपमा मात्र हामी हेर्नु भएन, 26 अर्बको भोल्युम भनेको त्यसलाई हामी पोजिटिभ रूपमा पनि लिनुपर्ने हुन्छ, नेगेटिभ रूपमा पनि लिनुपर्ने हुन्छ। र यो सुटिङ स्टार क्यान्डलमा चाहिँ ठुलो भोल्युम आउनु भनेको चाहिँ के लेभलमा हल्का नेगेटिभै देखिन्छ। र फ्लोर सिट हामी हेर्छौँ भने होइन, धेरैवटा ब्रोकरले चाहिँ हिजो सेल गरेको छ होइन, धेरै नै सेल गरेको छ। टप 10 ब्रोकरहरूमध्ये चाहिँ लगभग टप 10मा चाहिँ लगभग दुईटाले मात्र बाई गरेको छ भने लगभग 8वटाले सेल गरेको छ। त्यही भएर के लेभलमा बजारमा एक दुई दिन करेक्सन आउन सक्छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले प्रफिट भएको स्टकहरूलाई चाहिँ बुक गरेर 50% बुक गरेर 50% मात्र क्यासमा बस्यौँ भने पनि हामीलाई कुनै पनि बेला यसरी करेक्सन आएको बेलामा कुनै पनि जोनबाट फर्किँदाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, एउटा स्ट्रङ बाई, फेरि त्यही स्टकहरूलाई चाहिँ हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले 50% क्यास म्यानेज गऱ्यौँ भने चाहिँ बजार के थाहा जहाँ पनि गएर यो लेभललाई पनि भत्काइदिन सक्छ, यसरी माथि पनि जान सक्छ होइन, जे पनि हुनसक्छ बजार हो। त्यही भएर चाहिँ हामीले हरेक सिचुएसनमा चाहिँ क्यासमा बस्दा बेटर देखिन्छ। र यस्तो सुटिङ स्टार क्यान्डल भ्यालिड भयो भने चाहिँ बजारमा के लेभलमा करेक्सन आउन सक्छ। र यो पोइन्ट जुन 2860 को लेभल छ, 2860 भन्दा मुनि जान थाल्यो भने चाहिँ इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा कम्तीमा पनि 2 बजीसम्मको बजार हेर्नु पऱ्यो। र 2960 भन्दा मुनि जान थाल्यो भने चाहिँ के लेभलमा 50% क्यास म्यानेज गर्नुभयो भने चाहिँ एकदमै बेटर देखिन्छ। र कुनै पनि जोनबाट बजार फर्किन थाल्यो भने फेरि हाम्रो स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ होइन। यो सर्ट टर्म ट्रेडरहरूको लागि मात्र हो, जो चाहिँ मिड टर्म लङ टर्मको लागि होल्ड गर्नुभएको छ भने त्यस्तो बेच्नु जरुरी पनि छैन होइन। अथवा होइन मलाई धेरै नै प्रफिट भएको छ, म चाहिँ यहाँनिर बेचेर होइन यो फेरि कुनै पनि एउटा सपोर्ट जोनमा आएर चाहिँ किन्छु भन्नुहुन्छ भने चाहिँ यो बेस्ट टाइम टु सेलिङ हो होइन। किनकि जुन हिसाबले हिजो एउटा सुटिङ स्टार क्यान्डल बनाएको छ, आज यदि भ्यालिड भयो भने चाहिँ के लेभलमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। टेक्निकली हेर्दा बजार एकदम स्ट्रङ छ, अपट्रेन्डमा छ होइन, सबै एङ्गलबाट पोजिटिभ छ। यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काउनु भएन। यो ट्रेन्ड लाइन भनेको एकदमै इम्पोर्टेन्ट ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले भत्काइदियो भने चाहिँ बजार अलिक नेगेटिभ हुनसक्छ होइन। यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काउनु भएन। यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो। अब यही लेभल जुन 2860 को लेभल छ, यो लेभलसम्म आएर यसरी माथि पनि जान सक्छ है। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यो लेभलसम्म पनि आउन सक्छ बजार। त्यही भएर हामीले 50% क्यास म्यानेज गऱ्यो भने त्यही स्टकहरू हामीले यो जोनतिर आयो भने हामीले 50% चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्न सक्छौँ होइन। त्यही स्टकहरू जुन हामीले पहिला किनेर प्रफिट बुक गरेको थियो त्यही स्टकहरू नै हामीले हेर्दा चाहिँ बेटर देखिन्छ है त। र एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ मैले यहाँनिर सेक्टर वाइज लिएर आएको छु। जस्तै लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्समा पनि के बनाएको थियो, यो जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभललाई ब्रेकआउट गर्यो। ब्रेकआउट गरेर अब रिटेस्ट गरेर जुन तिनवटा रेड क्यान्डल भयो, अब यो लेभल यो जोनसम्म छोएर चाहिँ यसरी माथि जाने सम्भावना धेरै छ। भनेपछि लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो प्याटर्न बनिरहेको छ होइन। यसरी यो एउटा रातो ट्रेन्ड लाइन मैले तानेको छु, यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गएर अब यही ट्रेन्ड लाइनमा ठोकेर चाहिँ यसरी एक दुई दिन करेक्सन आएर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै छ। भनेपछि लाइफ इन्सुरेन्सको टेक्निकली हेर्दा पनि एकदमै राम्रो जोनमा आएर चाहिँ फर्किन खोजिरहेको छ होइन। स्ट्रङ ट्रेन्ड लाइनको सपोर्टमा चाहिँ छोएर चाहिँ माथि जान सक्छ र जुन हाम्रो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो त्यो रेजिस्टेन्स लेभललाई चाहिँ ठोकेर चाहिँ माथि जाने सम्भावना धेरै छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स, त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ हेर्छौँ भने म्यानुफ्याक्चरिङमा पनि त्यस्तै देखिन्छ होइन। यो हाईलाई चाहिँ हिजो के गर्यो, इन्ट्राडेमा ब्रेकआउट गर्यो, क्लोजिङमा ब्रेकआउट गर्न सकेन। र हामीले हेर्छौँ भने यसमा पनि एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, फेरि माथि गएर अब यो ट्रेन्ड लाइन यतातिर आएको छ, यो बक्सको आसपासमा आएर यसरी माथि जाने सम्भावना धेरै छ। भनेपछि म्यानुफ्याक्चरिङमा पनि त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन, किनकि यसमा पनि भोल्युम हामी हेर्छौँ भने एकदमै ठुल्ठुलो भोल्युम आउन थालेको छ। रेड क्यान्डलमा सानो भोल्युम आएको छ भने ग्रिन क्यान्डलमा यसरी ठुल्ठुलो भोल्युम आएको छ भनेपछि यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ होइन। भोल्युम हामी एकदमै राम्रो देखिन्छ र म्यानुफ्याक्चरिङ पनि लगभग यही जोनलाई चाहिँ एउटा रिटेस्ट गरेर चाहिँ माथि जाने सम्भावना एकदम धेरै छ भनेपछि म्यानुफ्याक्चरिङमा पनि त्यस्तो आत्तिनु पनि केही पनि हामी देख्दैनौँ है त। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्समा हेरौँ। ब्याङ्किङ इन्डेक्समा हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा के भइरहेको छ, ब्याङ्किङको चाहिँ अब रिपोर्टहरू पनि धमाधम आउँदैछ होइन। ब्याङ्किङ इन्डेक्समा हामीले यो बेलामा ब्याङ्किङ इन्डेक्स लेख्यौँ भने पक्कै पनि रिपोर्टमा केही राम्रो रिपोर्टहरू आयो भने चाहिँ राम्रै बढ्न सक्छ। त्यही भएर ब्याङ्क चाहिँ कम्तीमा पनि एक दुईवटा ब्याङ्कहरू चाहिँ हामीले यो बेलामा राख्दा बेटर देखिन्छ। राम्रो राम्रो ब्याङ्कहरू जस्तै यो रेजिस्टेन्स लेभललाई यहाँ ब्रेकआउट गरेको थियो, यसलाई ब्रेकआउट गरेर अब सानो एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना धेरै छ। र ब्याङ्किङ इन्डेक्सले पनि एउटा रिटेस्ट गर्न आएको छ, एक दुई दिन यही लेभलमा खेलिरहेको छ भनेपछि ब्याङ्किङ इन्डेक्समा पनि त्यस्तो पेनिक हुनु पनि केही पनि छैन। ब्याङ्किङ इन्डेक्स अब बढ्नै बाँकी छ। लगभग लगभग यो लेभल हाम्रो के हुनेछ, यहाँबाट लगभग लगभग 15% 16% बल्ल हाम्रो पहिलाको हाई छ, यो हाईलाई ब्रेक गर्नको लागि अझै 16% बढ्नै पर्छ होइन। यो लेभल ब्रेक गरेपछि फेरि ब्याङ्कले पनि एउटा नयाँ हाई चाहिँ बनाउने सम्भावना एकदम धेरै छ भनेपछि ब्याङ्कमा पनि त्यस्तो आत्तिनु पनि केही पनि देखिँदैन। त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, हाइड्रो हेरौँ। हामी हाइड्रो हेर्छौँ भने हाइड्रोले पनि एउटा रेजिस्टेन्स लेभललाई चाहिँ के गर्यो, हिजो पनि ब्रेकआउट गर्यो होइन। यो विकलाई चाहिँ ब्रेकआउट गर्न सकेन, इन्ट्राडेमा चाहिँ ब्रेकआउट गर्यो, तर लास्टमा चाहिँ एउटा सुटिङ स्टार क्यान्डल बनाएर हाइड्रो सेक्टरको हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा चाहिँ हिजो एकदमै पेनिक फलाएको थियो है। किनकि हिजोको भोल्युम हामी हेर्छौँ भने लगभग 12 अर्ब भोल्युम हाइड्रो सेक्टरमा हेर्नु त 12 अर्ब भोल्युम लगभग 11.60 अर्ब भनेको लगभग 12 भनौँ, यो रातो क्यान्डल हेर्नु त 12 अर्बमा भोल्युम आएर यसरी सुटिङ स्टार बन्नु भनेको हाइड्रोबाट चाहिँ हिजो धेरैजना प्लेयरहरू चाहिँ एक्जिट भएको हामी देख्न सक्छौँ होइन। र हामी हाइड्रो सेक्टरमा हेर्छौँ भने यो दुईवटा प्याटर्नमा यसरी हिँडिरहेको छ, यसरी हिँडिरहेको छ भनेपछि यो प्याटर्नलाई ब्रेकआउट गरेर अब रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै छ। र रिटेस्ट भनेको लगभग लगभग यही जोन छ, लगभग लगभग तपाईँको 3800को लेभल छ होइन। 100 अङ्कको जतिको करेक्सन, 100 अङ्क जति करेक्सन आएर चाहिँ हाइड्रोमा पनि राम्रो मोमेन्टम आएर यो लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। हाइड्रो सेक्टरमा पनि त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन होइन। प्रफिट भएको स्टकहरूलाई चाहिँ बुक गर्नु पऱ्यो, मैले भनि नै रहेको छु। प्रफिट भएको स्टकहरूलाई चाहिँ यो बेलामा हामीले एउटा स्ट्रङ एउटा सेल गरेर चाहिँ क्यास म्यानेज गर्नु नै बेटर हो। जसले क्यास म्यानेज गर्यो उसले पैसा कमाउने हो होइन। चुप्प लाएर होल्ड गरेर बस्यो भने के हुनसक्छ, फेरि हामीले किनेको भन्दा पनि तल जान सक्छ प्राइस। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, कम्तीमा पनि 50% चाहिँ क्यास म्यानेज गरेर चाहिँ बस्दा चाहिँ एकदम बेटर देखिन्छ। र हाइड्रो सेक्टरको हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइन एकदम इम्पोर्टेन्ट ट्रेन्ड लाइन छ। जब जब यो ट्रेन्ड लाइनलाई टच गर्छ बजारमा एउटा फल आएको हामी देख्न सक्छौँ। र यसपालि चाहिँ के गर्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि एकचोटि रिटेस्ट गर्न आउँछ। अब यो भनेको रिटेस्ट हो है, यो भनेको रिटेस्ट हो र बेचेको प्रफिट गर्ने मान्छेहरूलाई प्रफिट बुक गर्ने मौका र छुटेकोहरूलाई चाहिँ फेरि किन्ने मौका चाहिँ दिँदैछ हाइड्रो सेक्टरले। भनेपछि ओभरअलमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरले पनि एउटा रिटेस्ट गर्न आउन खोज्दैछ, टेक्निकली एकदमै राम्रो छ होइन। त्यस्तो पेनिक हुनु पनि आत्तिनु पनि केही पनि देखिँदैन। र जुन हिसाबले मैले वाच लिस्ट भन्नुभएको थियो धेरैजना सरमा, मैले अब यस्तो करेक्सनमा हामीले कस्तो स्टकहरूमा इन्ट्री गर्ने होइन, जस्तै मैले यहाँनिर राखिदिएको छु, जस्तै मैले यहाँनिर सोना भनेर राखिदिएको छु होइन। सोनालाई हामी हेर्छौँ भने सोना हिजो पनि एकदमै राम्रो देखिरहेको थियो होइन, हिजो पनि एकदमै राम्रो प्याटर्न बनाइरहेको थियो, तर माथि पुग्यो लास्टमा बजारै झऱ्यो। र सोनाको हामीले हेर्छौँ भने लगभग लगभग तपाईँले 490को आसपासतिर पाउनुभयो भने एकदमै राम्रो देखिन्छ। र जो सोनाको हामी हेर्छौँ भने यो एकदमै राम्रो भोल्युम आएको छ, भोल्युम एकदमै राम्रो छ होइन। ग्रिन क्यान्डलमा ठुल्ठुलो भोल्युम आएको छ र रेड क्यान्डलमा सानसानो भोल्युम आएको छ भनेपछि सोनालाई पनि तपाईँहरूले के लेभलमा वाच गर्न सक्नुहुन्छ है, एकदमै राम्रो पनि देखिरहेको छ, रिस्क एकदमै कम छ। हामी बटमबाट हेर्छौँ भने यो लगभग लगभग कति नै बढेको छ होइन। यहाँबाट हामी हेर्छौँ भने लगभग लगभग यो 10-15% भन्दा बढेको छैन होइन। सबभन्दा कम बढेको भनेको सोनालाई हामी हेर्न सक्छौँ। र शिवम त्यसै गरी शिवम सर्वोत्तम बढिसकेपछि यसलाई अटोमेटिक तानिहाल्छ प्लेयरहरूले होइन। त्यही भएर सोनालाई पनि एकदमै राम्रो एउटा वाचलिस्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यसै गरी अर्को एसजिआइसी छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एसजिआइसी होइन, लगभग लगभग 600को रेन्जतिर आयो भने यो पनि एकदमै राम्रो देखिन्छ। एसजिआइसीलाई चाहिँ हामीले लगभग लगभग 600को रेन्जतिर आयो भने होइन, 600को रेन्जतिर यो रेन्ज एकदमै स्ट्रङ एउटा रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ लगभग लगभग एउटा रिटेस्ट गर्न आउन सक्छ। लगभग लगभग 590देखि 600को रेन्जतिर पाउनुभयो भने एसजिआइसी पनि एकदमै राम्रो नै देखिरहेको छ। र हामी यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन्ड लाइनको आसपाससम्म आउन सक्छ। यो ट्रेन्ड लाइन भनेको लगभग लगभग त्यही हो, 590देखि 600को रेन्ज। यसको टार्गेट भनेको जुन हाम्रो यो पहिलाको हाई छ, लगभग लगभग यो रेजिस्टेन्स हाम्रो लगभग लगभग 680को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। र अर्को छ निफ्रा छ, एकदमै राम्रो पैसा छिरेको छ होइन, 58ले पनि राम्रै किनिरहेको छ। हिजोको फ्लोर सिट हामी हेर्छौँ भने यसमा पनि हिजो पनि एकदमै राम्रो बाई भएको छ भनेपछि तपाईँले निफ्रालाई पनि हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो देखिरहेको छ। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो र एउटा रिटेस्ट गर्न आएको जस्तो देखिन्छ, देख्न सक्छौँ हामी।
होइन। भनेपछि निफ्रालाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ निफ्रा पनि होइन। बिस्तारै यही झरेको बेलामा हो हामीले किन्ने, यही 300को आसपासतिर तपाईँले किन्नुभयो भने यसमा पनि राम्रै रिटर्न आउन सक्छ। भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ होइन, त्यस्तो आत्तिनु पर्ने पेनिक हुनु पर्ने केही पनि छैन। जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि बजार जाँदैन तबसम्म हामी आत्तिनु भएन। र हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको जो जसले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गर्नु होला। र यहाँनिर मैले तपाईँलाई free Telegram group, sorry Telegram बन्द भएको छ, फ्री वाट्सएप ग्रुप राखिदिएको छु। यसमा तपाईँहरूको कुनै पनि चार्ज लाग्दैन। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको फ्री वाट्सएप ग्रुप खुल्नेछ र तपाईँले आफूले मनमा लागेको कुराहरू चाहिँ वाट्सएप ग्रुपमा सोध्न सक्नुहुन्छ। र मैले तपाईँलाई हाम्रो फेसबुक पेजको लिङ्क पनि राखिदिएको छु। यो हाम्रो फेसबुक पेजको लिङ्क हो, फ्री फेसबुक पेज हो। यसमा पनि तपाईँले फलो गर्नुभयो भने तपाईँले होइन धेरै कुराहरू फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, धेरै कुराहरूको अपडेट लिन सक्नुहुन्छ र वाट्सएप ग्रुपमा पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, सबैजनाको मेसेजहरू हेर्न सक्नुहुन्छ, आफूले मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ होइन। त्यो कुराहरूको तपाईँहरूलाई फाइदा हुनेछ। यसको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको डिस्क्रिप्सनमा गएर तपाईँले यहाँनिर फेसबुक लिङ्क र वाट्सएप लिङ्क छ, यो दुइटालाई क्लिक गरेर फलो गर्नुभयो भने होइन तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। मैले नै रिप्लाई गरिरहेको हुन्छु ग्रुपमा, आफूले मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ होइन। र आजको इम्पोर्टेन्ट भनेको यो पोइन्ट 2860को लेभल छ, योभन्दा मुनि सस्टेन भयो भने चाहिँ बजारमा एक दुई दिन करेक्सन आउन सक्छ होइन। किनकि बजार हेल्दी हुनको लागि 3200को लेभल ब्रेकआउट गर्नको लागि चाहिँ यस्तो करेक्सनहरू चाहिँ इम्पोर्टेन्ट हुनेछ होइन। त्यही भएर आरएसआई पनि एकदमै ओभरबाउट जोनमा आएको थियो र करेक्सन आउने ठाउँमा चाहिँ बजार थियो भनेपछि यही लेभलबाट एउटा सानो करेक्सन आएर चाहिँ बजार माथि जाने हो होइन। त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन, बजार जाने माथि नै हो। यसपालि 3200कोलाई तोड्छ, एक दुई दिन करेक्सन आयो भने पनि हामी आत्तिनु भएन। जस्ट एउटा तपाईँहरूले ट्रेडिङ अथवा ट्रेडर हुनुहुन्छ भने चाहिँ थोरै प्रफिट बुक गरेर चाहिँ फेरि तल आउँदा चाहिँ बाई गर्दा बेटर देखिन्छ है त। आजको लागि यति नै, आजको एउटा सानो भिडियो होइन। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मेरो वाट्सएप नम्बरहरू छ, क्लासको लागि पनि तपाईँले ग्रुपको लागि पनि हाम्रो 3 महिनाको प्याकेजहरू छ, तपाईँहरू जोडिन सक्नुहुन्छ है त।